Okay, good morning everybody, सबैजनालाई नमस्ते है। आजदेखि चाहिँ हाम्रो मेडिटेसन प्रोग्राम स्टार्ट हुँदैछ सबै स्याटरडे है र मर्निङमा, र त्यसको जुम लिङ्क चाहिँ हामीले सधैँ ग्रुपमा पठाउँछौँ। र यो प्रोग्राम एक घन्टाको प्रोग्रामले या आधी घन्टाको प्रोग्रामले जति बेर हुन्छ होइन, सुरु सुरुमा हल्का कम होला, पछि पछि हल्का ड्युरेसन बढ्दै जान्छ होला। यो प्रोग्रामले हाम्रो पुरै जिन्दगी बदलिदिन्छ, मेरो बदलिएको छ सो र धेरैजनाको पनि बदलिएको छ। सो होप तपाईँहरूको पनि बदलिन्छ होला एउटा पोजिटिभ वेमा चाहिँ, र एउटा नयाँ डिरेक्सन तपाईँहरूले पाउनुहुन्छ। कतिजना अब जिन्दगीमा लस्ट हुन्छ, थाहा छैन के गर्ने नगर्ने होइन, एभ्री फेजमा मान्छेहरू डराएको हुन्छ। अब अरूलाई देखाउन होस् कि देखाओस् कि नदेखाओस्, अब एभ्री फेजमा मान्छेहरू डराएको हुन्छ। कहिलेकाहीँ प्रेजेन्टसँगै डराएको हुन्छ, कहिलेकाहीँ पास्टसँग डराएको हुन्छ, र कहिलेकाहीँ नआएको भविष्यसँग नै डराएको हुन्छ। सो यो सबैको अब एउटा पाथ पाउनको लागि चाहिँ होइन मेडिटेसन एकदमै जरुरी छ। मलाई त एकदमै हेल्प भएको छ, सो तपाईँहरूलाई पनि हेल्प हुन्छ होला। सो मैले चाहिँ अब हामीलाई जुन गुरुले ट्रेन गर्नुहुन्छ उहाँसँग चाहिँ म दिल्लीमा भेटेको हो, मोनास्ट्रीमा हामी कोभिडको टाइममा चाहिँ सँगै बसेको हो है। सो 4-5 महिना हामी सँगै बस्यौँ मोनास्ट्रीमा, र त्यहीँ चाहिँ उहाँसँग भेट भयो र उहाँले जिन्दगी बदलिदिनु भयो मेरो है। सो होप तपाईँहरूको पनि त्यस्तै हुन्छ होला होइन। सो ल उहाँसँगै कुरा गरौँ है त। गुरुजी हजुरले भिडियो पनि स्टार्ट गर्दा हुन्छ।
हजुर, सुनिन्छ?
हजुर सुनिन्छ।
हजुर नमस्कार। हजुर मैले खोल्न मिल्छ नि है भिडियो?
हजुर मिल्छ।
यसमा त मेरोमा एक्सेस रहेनछ, तपाईँले खोलिदिनु पर्ने होला।
ए हो?
तपाईँले खोलिदिनु पर्ने होला। हजुर।
त्यहाँ भिडियोको त्यसमा क्लिक गर्नुपर्ने होला, त्यो खुल्छ होला। हजुर को होस्ट हुनुहुन्छ एक्सेस? अब मिल्छ कि? अब आयो भिडियोको अप्सन?
हजुर, अहिले पनि आएको छैन क्यार। हजुर, पाएको छैन। ओके, ठिकै छ।
हजुर एज ए होस्ट नै हुनुभयो, त्यो भिडियोको त्यसमा क्लिक गर्यो भने आउँछ कि?
हजुर।
हजुर।
ओके, हजुर, के हुन्छ त्यसो भए? हजुर, सबैभन्दा पहिले त अर्जुन सरलाई नमस्कार।
हजुर नमस्कार।
उहाँले पनि परिचय धेरै नै ठुलो रूपमा परिचय दिनुभयो। हजुर, अरूलाई मेडिटेसन सिकाउने भन्दा भन्दै तपाईँले मलाई नै नर्भस पारिदिनु भयो। कसरी बदलिने होला जिन्दगीहरूको। हजुर, म चाहिँ सजल शाक्य है। हाम्रो साथीभाइहरू सबैलाई नमस्कार, साथीभाइ दिदीबहिनीहरू सबैलाई। हजुर, म स्वयं चाहिँ पहिले बुद्धिस्ट मङ्कमा थिएँ। हजुर, म पहिला बुद्धिस्ट मङ्कमा भन्नाले करिब हामी सानो छँदा उता नेपालदेखि भक्तपुरमा मुनिबिहार भन्ने बुद्धिस्ट मोनेस्ट्री, बुद्धिस्ट गुम्बा छ। त्यहाँदेखि पहिला थाइल्यान्ड ल्याउने मङ्क क्याम्प भनौँ। हजुर, मङ्क क्याम्प चल्दैछ आजकल, हाल पनि चालु नै छ।
हजुर।
हाल पनि चालु नै छ।
हजुर।
अनि म पनि पहिले भक्तपुरकै बासिन्दा भएकोले मुनिबिहार हाम्रो घरकै गुम्बा, घरकै बिहार थियो, घरकै मन्दिर थियो।
हजुर।
भन्नाले घर नजिकै हामी पनि त्यही मन्दिर जाँदै हुर्केका भएकोले
हजुर। हजुर।
त्यहाँ गुरुजीहरूसँग भेटघाट हुने, गुरुजीहरूको समीप थियौँ हामी पनि।
हजुर।
त्यसैले उहाँले पनि एउटा प्रस्ताव राख्नुभयो।
हजुर।
मुमालाई।
हजुर।
हजुर, घरमा मम्मीलाई। हजुर।
हजुर।
हजुरको त दुई दुईवटा छोरो छ, एउटा यसो धर्मतिर दिनु पर्यो भन्ने उहाँले चाहिँ प्रस्ताव राख्नु भएको रहेछ।
हजुर।
अनि खै कुन हावाले म पनि त्यतैतिर लागेँ।
हजुर।
10-11 वर्षको उमेरमा, 10-11 वर्ष, 11 वर्षको उमेरमा म पनि सानो भिक्षु, बुद्धिस्ट मङ्कलाई सानो भिक्षुलाई चाहिँ श्रामणेर भनिन्छ है।
हजुर। हजुर। हजुर।
श्रामणेर भनेको चाहिँ भिक्षु हुन चाहिँ 20 वर्ष चाहिन्छ।
हजुर।
20 वर्षहरूको लागि मात्र भिक्षु भनिन्छ।
हजुर।
श्रामणेर भनेको चाहिँ सानो सानो मङ्क्सहरूलाई श्रामणेर भनिन्छ।
हजुर।
हामी श्रामणेर बनेर
हजुर।
केही छिन नेपालमै अध्ययन गरेर अनि यता थाइल्यान्डतिर लाग्यौँ। अनि थाइल्यान्डमा पनि यस्तै करिब 7 वर्षसम्म सामनेरै रहेँ, 7-8 वर्षसम्म सामनेरै रहेँ, 20 वर्ष नपुगेसम्म।
हजुर। हजुर।
त्यो समयसम्म यो मन्त्र, पूजापाठ, रट्ने जप्ने यताउतामै लागियो।
हजुर।
ध्यान समाधि साधनाको बाटोमा खासै केही उन्नति प्रगति भएन त्यो समय पनि।
हजुर।
मतलब हामी सानै उमेरमा, कलिलै उमेरमा पनि खासै त्यस्तो केही ध्यानको सम्बन्धी हामीले केही ज्ञान प्राप्त गर्ने त्यत्रो साह्रो उपलब्धि देखिएन।
हजुर।
अनि पछि लाइफ चेन्जिङ मोमेन्ट कहाँनिर आयो भन्दाखेरि बौद्ध विश्वविद्यालयमा, त्यता महाचुला भन्ने बौद्ध विश्वविद्यालयमा
हजुर।
कलेज जोइन गरेँ उता +2 सकाएर।
हजुर।
अनि कलेज जोइन गर्ने अवधिमा त्यहाँनिर चाहिँ बौद्ध विश्वविद्यालय बुद्धिस्ट युनिभर्सिटी भएको नाताले उनीहरूको चाहिँ प्रत्येक वर्ष 10 दिनको प्र्याक्टिकल मेडिटेसन लिनु जरुरी थियो त्यहाँ चाहिँ।
हजुर।
हजुर, प्रत्येक
हजुर।
वर्षमा कोर्समै, ब्याचलरको कोर्समै 10 दिनको मेडिटेसन लिने जरुरी थियो।
हजुर। हजुर।
त्यसो हुँदाखेरि मेडिटेसन गर्ने 10 दिन भनेको मेडिटेसन गर्नलाई ठुलै अवधि हो होइन।
हजुर।
डिपली सिरियसली मेडिटेसन गर्ने अवधि त्यहाँनिर पाएको मैले चाहिँ। अनि त्यहाँदेखि मेडिटेसन, हाम्रो साधना समाधि भन्ने कुरा बुझ्न थालेको, यो आफैलाई लाइफ चेन्जिङ मोमेन्ट मलाई अनुभव भएको अनुसार।
हजुर।
अनि त्यसो हुँदाखेरि हरेक वर्ष मेडिटेसनमा लाग्न थालेँ। पछि हुँदाहुँदै 4 वर्षको कोर्स होइन, ब्याचलर भनेको त 4 वर्षको कोर्स हो, 4 वर्षको कोर्स नसक्दै मेडिटेसनमा यति भत्केँ कि झन्डै कलेजमा पढाइ नै नसकेको।
हजुर। ए।
हजुर।
हजुर।
अनि हुँदाहुँदै गुरुहरू खोज्दै हिँडेँ।
हजुर।
यता थाइल्यान्डमा पनि मेडिटेसनको ट्रेडिसन, मेडिटेसनको संस्कार परम्परा थुप्रो थुप्रो छन्। यहाँका ठुलो ठुलो गुरुहरू, ठुला ठुला गुरुहरूले ध्यान धर्मका कुराहरू सिकाउनेहरू छन्, उहाँहरूतिर लाग्न थाले।
हजुर। हजुर।
अनि त्यसो हुँदाखेरि यो मेडिटेसनको बाटोमा आइपुगेको। अनि पछि हुँदाहुँदै यो कोभिडको टाइममा नेपालमा रहँदा दाइसँग भेट भएको, नेपालमा इन्डियामा रहँदा।
हजुर। हजुर।
हजुर, दाइ पनि होइन, हाम्रो अर्जुन सर पनि सँगै भाइसँग सिए गर्दै हुनुहुन्थ्यो।
हजुर।
हजुर, सिए गर्दै हुनुहुन्थ्यो। म पनि कहाँ कहाँदेखि कोभिडको टाइममा थाईहरूलाई हाम्रो बौद्ध हिसाबले चार धाम भन्नु पर्यो है, हाम्रो कुशीनगर, बुद्धगया, लुम्बिनी यतातिर घुमाउन ल्याएको टाइममा परेकोले म पनि त्यहाँनिर आइपुगेको।
हजुर। हजुर।
अनि पछि कोभिड भएको टाइम हुँदाखेरि म पनि थाइल्यान्ड जान फर्किन नमिल्ने भयो त्यो टाइम।
हजुर।
अनि त्यहीँ इन्डियामा परेँ। इन्डियामा पनि थाई बौद्ध विहार है, थाई बुद्धिस्ट मोनेस्ट्री दिल्लीको भोगल बुद्ध विहार भन्ने थियो, त्यहाँनिर रहँदा उहाँसँग भेट भएको। अनि कोभिडको टाइम भएकोले उहाँहरूको पनि पढाइ रद्दै थियो त्यो टाइम, उहाँको पढाइ पनि अघि बढेको थिएन। त्यसो हुँदाखेरि उहाँहरू पनि, भाइ पनि, अर्जुन सरहरू पनि तनावमा हुनुहुन्थ्यो एक हिसाबले, मै पनि। अनि हुन्छ नि त यता बस्न आउनु, ध्यानको कुरा सिक्नु भन्ने हिसाबले प्रस्ताव राखेको उहाँहरू आउनुभएछ। अनि बसियो, ध्यान साधना गरियो, पूजाआजा गरियो। मै आफैलाई त त्यस्तो साह्रो उहाँको जिन्दगी नै चेन्ज गरेको त केही महसुस भएको छैन, तैपनि उहाँले चाहिँ हरेकपल्ट मलाई त्यो लेभलमा उहाँले चाहिँ मलाई हौसला दिने गर्नुहुन्छ, मलाई हौसला दिने गर्नुहुन्छ। त्यसैले उहाँलाई पनि एकदम एकदम धन्यवाद। हजुर, आज पनि यो मेडिटेसनको मेडिटेसनको कोर्सहरू हामी सिरियसली स्टार्ट गरौँ न भनेर उहाँले प्रस्ताव राख्नु भएको धेरै लामो भइसक्यो। धेरै लामो भइसक्यो भन्नाले उहाँले यो बिजनेस फाइनेन्सबारे पढाउन सुरु गर्नुभएदेखि उहाँले हाम्रो लाइफको बारे सिकाउनु पर्ने, साधनाको बारे यत्रो ठुलो ज्ञान छ, हामीले सिकाउनु पर्ने भन्ने उहाँले प्रस्ताव राख्नु भएको चाहिँ धेरै लामो भइसक्यो, 2-3 वर्ष भइसक्यो। तैपनि आज हामीले साँच्चै स्टार्ट गर्न पाएको, रियल्ली स्टार्ट गर्न पाएको चाहिँ आज मात्र हो। त्यसैले हामीलाई लाग्छ हामी केही न केही हदमा तपाईँहरूको जिन्दगीमा, तपाईँहरूको जीवनमा, लाइफमा यो मेडिटेसनको ज्ञान दिएर तपाईँहरूको लाइफमा केही चेन्ज ल्याउन सक्छौँ भन्ने हाम्रो भित्री मनदेखिको हाम्रो एउटा एक्सपेक्टेसन हो, होइन? तर गर्ने नगर्ने त्यो आफैमा भर पर्छ। मेडिटेसन भन्ने कुरा यो धर्म आध्यात्मिक बाटोमा को हिँड्ने को नहिँड्ने त्यो चुन्ने आफै हुन्छ। त्यसैले यो मेडिटेसनको बारे यो भयो मेरो सानो इन्ट्रोडक्सन है। अघि न मेरो बायोग्राफीको हिसाबले छोटो मेरो आफ्नो छोटो अनुभव बताएको। आजको हामी मेडिटेसन नै त के भनौँ, हामी मिनी मेडिटेसन कोर्समा यो सानो मेडिटेसन कोर्समा हजुर क्वेसन छ भन्नुभएको, हजुर हुन्छ, एकैछिन हामी क्वेसनको लागि टाइम दिन्छौँ नि त, होइन? हजुर क्वेसनको लागि टाइम दिन्छौँ। हजुर स्वर त स्वर त प्रश्न छ है त सर? हजुर हामी सुरु गरौँ आजको मेडिटेसन भन्ने शब्दैबाट, होइन? साधना भन्ने शब्दबाट। कसैले साधना भन्छन्, कसैले समाधि भन्छन्, इङ्ग्लिसहरूले मेडिटेसनै भन्छन्, ध्यान भन्छन्। आखिर यो मेडिटेसन भन्ने चिज, मेडिटेसन भन्ने कुरा के हो? मेडिटेसन गर्ने हरेक विधि, हरेक तरिका आखिरमा आफ्नो चित्तलाई, आफ्नो मनलाई बसमा राख्नको लागि, आफूले आफ्नो मनलाई भट्किन नदिनको लागि, जुन धर्ममा, जुन परम्परामा, इतिहासभरिको कथाहरूमा जति पनि ध्यान, जति पनि शिविर, जति पनि साधना भएर आएका छन्, आखिरमा आफ्नो मनलाई कन्ट्रोल ओभर माइन्ड, त्यसको लागि मेडिटेसन गर्ने गरिन्छ। तर तरिका फरक फरक छ। आफ्नो परम्परा, आफ्नो संस्कार, आफ्नो संस्कृतिको हिसाब अनुसार आफ्नो आफ्नो गर्ने तरिका फरक छन्। किन त आखिर मन त मनै हो, चित्त त एकै किसिमको हो, तर तरिकामा किन फरक आयो त भन्दाखेरि मान्छेको बुझ्ने शैलीले गर्दाखेरि हामी आफ्नो चित्तलाई, हामी आफ्नो तन, मन, वचनलाई कसरी बुझ्छौँ, कुन परम्परा, कुन संस्कारमा राख्दैछौँ, त्यही हिसाबले साधनाका विधिहरू बदलिँदै गए, आफ्नै तरिकाहरू अपनाउन थाले। तर हुन त मेडिटेसन के हो, साधना के हो? हाम्रो बौद्ध धर्मको हिसाबले, मैले यता कसैलाई धर्म विशेष गर्न खोजेको होइन, तर मैले अध्ययन गरेर आएको हिसाबले, बौद्ध धर्म मैले जानेको बुझेको हिसाबले मैले भन्न खोजेको समाधि भन्ने शब्द, समाधि भन्ने शब्द या हामी सिम्पली त्यसलाई उल्था गर्दा साधना या ध्यान भन्ने कुरा बौद्ध धर्मको हिसाबले समथ ध्यान र विपश्यना ध्यान सुन्नुभयो होला। हाम्रो समथ ध्यान भनेको हाम्रो मनलाई बसमा ल्याउन अनेक तरिकाहरू अपनाएर, कसैले पानीमा फोकस गरेर, कसैले आगोप्रति फोकस गरेर, कसैले लाइटमा फोकस गरेर, कसैले रङ्गमा फोकस गरेर, कसैले स्वरमा फोकस गरेर, आफ्नो आफ्नो हिसाबले, आफ्नो आफ्नो चित्तको चरित्र अनुसार, आफ्नो आफ्नो चित्तको स्वभाव अनुसार कुन बाटोमा आफ्नो चित्तलाई अति प्रिय लाग्छ, सुन्दै शान्त लाग्छ, हेर्दै शान्त लाग्छ, अनि आफ्नो मन आफ्नो वशमा आउँछ। त्यो विधि अपनाउनलाई समथ विधि भनिन्छ। अनि अर्को एउटा विपासना भन्ने त तपाईँहरू धेरैले सुन्नुभएको होला, गर्नुभएको होला, धेरैले प्र्याक्टिस पनि गर्नुभएको होला। विपासना भनेको चाहिँ आफ्नो यस क्षणमा माइन्डफुलनेस मेडिटेसन भनिन्छ। यस क्षणमा हामी कुन स्थितिमा छौँ, हामी के अनुभव गर्दैछौँ, हामी भित्रभित्र के चल्दैछ भनेर आफूभित्रै संरक्षण गरेर हेर्नु, आफैभित्र एक्जामिन गरेर हेर्नुलाई विपासना भनिन्छ। शब्दैले भन्छ विपासना। विपासना भनेको विशेष तरिकाले हेर्नु। के हेर्नु त भन्दाखेरि आफैभित्र हेर्नु। त्यसैले यो विपासनामा अरू कुनै नभइकन, अरू कुनै तरिका, अरू कुनै चिज बीज नभइकन आफू, हाम्रो मन, हाम्रो वचन, हाम्रो तनलाई नै ध्यानको मार्फत बनाउनु, हाम्रो ध्यानको मेसिन बनाउनु, हाम्रो ध्यानको एउटा अप्सन बनाउनु, त्यसलाई विपासना भनिन्छ। त्यसैले विपासनामा बौद्ध धर्मको हिसाबले हाम्रो तन, हाम्रो काय, जसलाई रूप भनिन्छ। रूप भनेको हामीले देख्न सकिने, हाम्रो यो हामी भौतिक हिसाबले देख्न सकिने, हाम्रो हात, हाम्रो खुट्टा, हाम्रो नाक, हाम्रो आँखा, जिब्रो, जेसुकै होस् हामीले भौतिक रूपमा अनुभव गर्न सकिने, देख्न सकिने, यसलाई रूप या काय भनिन्छ। अनि बाँकी सबै अरू हाम्रो शरीरमा, हाम्रो प्रत्येक अङ्ग अङ्गमा, हाम्रो प्रत्येक सेलहरूमा आउने त्यो अनुभवहरूलाई हामी वेदना भन्छौँ। वेदना या संवेदन, इङ्ग्लिसमा उल्था गर्दाखेरि त्यसलाई फिलिङ भनेर बुझिन्छ, इमोसनहरू भनेर बुझिन्छ। हाम्रो प्रत्येक फिलिङहरू, हाम्रो खुट्टामा के चल्दैछ, हाम्रो हातमा के चल्दैछ, हाम्रो शिरमा, हाम्रो नाकमा, आँखामा के कस्तो अनुभव हुँदैछ, त्यसैलाई साधनाको विधि बनाउनु, त्यसैलाई साधनाको तरिका मार्फत बनाउनु, त्यसलाई विपासना भनिन्छ। त्यसैले यो मेडिटेसनको सिम्पल डेफिनेसनमा हाम्रो बौद्ध धर्मको हिसाबले कुनै अरू चिजलाई, कुनै अरू चिजबिज, हाम्रो शरीरभन्दा टाढाको अरू कुनै चिजबिजलाई साधनाको मार्फत बनाउनुलाई समथ साधना भनेर बुझिन्छ। जबकि हाम्रो आफ्नै मन, आफ्नै तनलाई हामी साधनाको मार्फत बनाउँछौँ भने त्यसलाई विपासना भनेर बुझिन्छ। अनि यसमा फरक कहाँनिर छ त भन्दाखेरि हामी अरू कुनै चिज, अरू कुनै तत्त्वलाई साधना बनाउँदाखेरि, साधनाको मार्फत बनाउँदाखेरि हामीले सिङ्गिङ बाउलवाला हिलिङ मेथड देख्नुभयो होला, कुनै साउन्डमा फोकस गर्ने, कुनै चिज बिचमा फोकस गर्ने, त्यस्तो मेडिटेसनहरूले के गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले मेन्टल पिससम्म पाउन सक्छौँ, हामीले मनको शान्तसम्म पाउन सक्छौँ। तर त्यसबाट के जागरण हुँदैन, के जागृत हुँदैन भन्दाखेरि हाम्रो मनमा के चलिरहेछ। हामी शान्त भयौँ, शान्त भएर हामी बुझ्न चाहने क्षमतामासम्म पनि आइपुगेनौँ। किन भन्दाखेरि हामी शान्त भइसक्यौँ भन्ने हामीलाई जुन सोच आयो त्यसले गर्दाखेरि हामीले अरू केही चाहिँदैन भन्ने त्यो स्थितिमा पुग्न जान्छौँ हामी। तर यो साधना विपासनामा के छ भन्दाखेरि विपासनामा हामी आफ्नै मन, आफ्नै तनमा के चलिरहेछ भन्ने हलचल, आफ्नो मनको हलचललाई जान्न थालेपछि हामी आफूले आफूलाई जान्न थाल्छौँ, आफूभित्र जागरण आउन थाल्छ। यस्तो भन्नाको मतलब मैले समथा भन्दा विपासना राम्रो भन्न खोजेको होइन। डिपेन्ड्स, भर पर्छ हामीलाई कुन टाइम कस्तो मेडिटेसन चाहिन्छ, कुन टाइम हामी कुन लेभलमा, हाम्रो मेन्टल स्टेटमा, हाम्रो मेन्टल लेभलमा कुन तरिकाको साधना गर्दा योग्य हुन्छ, त्यो आफैमा भर पर्छ।
कहिलेकाहीँ आफ्नो मन बसमा नआउन सक्छ, हाम्रो शरीरमा कठिन पीडाहरू भइरहेको हुन्छ, जुन हामी त्यो फिलिङहरूलाई अपनाउन सक्दैनौँ, आचरणमा ल्याउन सक्दैनौँ। त्यस्तो हुँदाखेरि हामीले समथ भावना अपनाउनु पर्ने हुन्छ। यो चाहिँ मेडिटेसनको सिम्पल डेफिनेसन। मेरो विचारमा म एकदम डिप गएँ जस्तो लाग्यो है। हजुर।
हजुर।
हजुर, अहिले सिम्पलता बुझ्नको लागि हामी मेडिटेसन भनेको के हो, हामी सिम्पल भाषामा बुझ्दाखेरि मेडिटेसन भनेको फोकस, केही चिजमा फोकस गर्नु, हैन, केही चिजमा फोकस गर्नु।
हजुर।
अब के चिजमा फोकस गर्ने त भन्दाखेरि सबैले गर्ने, सबैलाई योग्य, सबैलाई सजिलो आफ्नै श्वास प्रश्वास हेर न त। किन त भन्दाखेरि श्वास प्रश्वास भन्ने चिज प्रत्येक क्षण नयाँ अनुभव भइरहन्छ, प्रत्येक क्षण त्यो रिन्यू भइरहन्छ, हैन। अनि हेर्न सबैभन्दा सजिलो छ, किनकि हामी आँखा चिम्लिँदाखेरि हाम्रो शरीरमा भइरहेको हरेक अनुभवमा सास लिने, सास फेर्ने तरिका फरक छ। हामीलाई डर लाग्दाखेरि सास लामो छोटो हुन्छ, छिटो हुन्छ, हैन। त्यस्तो हुँदाखेरि हामीले सास मात्र हेर्दाखेरि पनि हाम्रो मनमा के चलिरहेको छ भन्ने हामीलाई सिम्पल ज्ञान हुन्छ। त्यसैले सबै योगीहरूले, सबै ध्यानीहरूले सास नै हेरौँ न त भन्ने एउटा सिम्पल लोजिक भनेको। हजुर। अब त्यहाँदेखि हाम्रो साधना गर्नु किन महत्त्वपूर्ण छ त? मैले अर्जुन सरलाई पहिला यही प्रश्न सोध्नु हुँदा भन्ने गर्थेँ, हामीलाई थाहा छ, हामी सबैलाई थाहा छ, फिजिकल्ली हामी एक्सर्साइज गर्नु राम्रो हो कि होइन? हामी फिजिकल्ली बिहान उठेर मर्निङ वाक जानु राम्रो हो कि होइन? हामीलाई थाहा छ, सबैले जानुपर्छ भन्ने थाहा छ, तर गर्छन् गर्दैनन् आफैमा भर पर्छ। गर्नेहरूले आफ्नै फाइदा पाइरहेको हुन्छन्, आफ्नै स्वास्थ्यमा लाभ भइरहेको हुन्छ, आफ्नै इनर्जी बढिरहेको हुन्छ। नगर्नेहरूले अँ गरे ठिकै छ, मैले गर्न सकिनँ भनेर त्यही पछुतोमा बस्छन्। बस हाम्रो मेन्टल एक्सर्साइज, मेडिटेसन भनेको मेन्टल एक्सर्साइज हो नि त। मेन्टल एक्सर्साइज पनि उयो, गर्नेहरूले आफ्नै फाइदा पाइरहन्छन्, गर्नेहरूले आफैलाई ध्यानको आध्यात्मिक हिसाबको नयाँ लेभलमा लगिरहन्छन्, नयाँ क्षणमा पुर्याइरहन्छन्। नगर्नेहरू गर्न सकिनँ मैले त भनेर पछुतोमा जिउँदै बस्छन्। बस कुरा त्यहाँनिर हो। त्यसैले गर्नु नगर्नु आफैमा भर पर्छ, तर गर्नेहरूले पक्का पनि केही न केही त फाइदा पाइरहन्छ। जबकि यो शारीरिक व्यायाम, हाम्रो फिजिकल एक्सर्साइज उस्तो छ भने मेन्टल एक्सर्साइज त्योभन्दा के फरक छ र? आखिर फाइदा पाउने त आफै त हो। अब यसमा इम्पोर्टेन्ट कहाँनिर छ, हामीले हौसला कहाँ बढाउने त? हामीले मेडिटेसन गर्नुपर्छ, ध्यान गर्नुपर्छ, शिविर जानुपर्छ भन्ने यो हौसला कहाँनिर बढाउने त भन्दाखेरि यसको महत्त्व बुझे, साधनाको इम्पोर्टेन्टहरू बुझे, यो किन गर्नुपर्ने हो त, हामीले जीवनमा किन मेडिटेसनमा लाग्नुपर्ने हो त भन्ने हामीले सिम्पली एउटा साधारणतया हामीले एउटा सोच विचार महत्त्व बुझ्न सके हामीलाई हौसला जागिरहन्छ, प्रेरणा जागिरहन्छ। मेन कुरा यो समाधि, यो ध्यान, योग यताउताको कुरा हाम्रो योगी बाबाहरू जस्तै आध्यात्मिक शक्ति, भगवानसँग भेट गर्ने, भगवानसँग मिल्ने, या त अर्को लेभलमा भनौँ, नेक्स्ट लेभलमा भनौँ, हामी मुक्तिको बाटोसम्म पुग्ने।
त्यो लेभलको ध्यान, त्यो लेभलको महत्त्व आफ्नै ठाउँमा छ, नभएको होइन। ध्यान गर्नेहरूलाई, सिरियसली गर्नेहरूलाई, जीवन अर्पण, जीवन समर्पण गरेर त्यस्ता ध्यान गर्नेहरूलाई त्यो लेभल खुलिन्छ पनि। तर हामीलाई सिम्पल तह, हामीलाई साधारण तह, हामीले जीवनमा कमसेकम छोटो अवधिको 10-15 मिनटको लागि भए पनि ध्यान अपनाउनु पर्ने कारण के हो त, महत्त्व कहाँनिर छ त भन्दाखेरि हामीले जानी नजानी हाम्रो जीवनमा, हाम्रो दैनिक रूपमा हामीले हरेक दिन जानी नजानी के के गल्ती गरिरहेका हुन्छौँ, कस्ता कस्ता नराम्रा चिजहरू गरिरहेका हुन्छौँ। कमसेकम ध्यान गरेर आफैलाई चिनेर, आफैलाई जानेर, आफ्नो कर्महरू बुझेर हामी आफैले इम्प्रुभ गर्न सक्यौँ भने जिन्दगीमा सिम्पली हैन, सामान्यतया हामीले आफैले इम्प्रुभ गर्न सकेमा हाम्रो जीवनमा दैनिक रूपमा हामीले इम्प्रुभमेन्ट देख्दै जान्छौँ, उन्नति देख्दै जान्छौँ। त्यसैले यो ध्यानको महत्त्व मुक्तिको बाटो, भगवानको बाटो खोल्नुभन्दा पनि आफूले आफूलाई चिन्नु, आफूले आफूलाई बुझ्नु र आफूले बुझिसकेपछि कहाँनिर उन्नति ल्याउनु पर्ने हो, कहाँनिर प्रगति गर्नुपर्ने हो, दैनिक रूपमा आफू सक्षम हुँदै जानु, यो ध्यानको सबैभन्दा महत्त्वपूर्ण ठाउँ हो, सबैभन्दा महत्त्वपूर्ण स्थान, सबैभन्दा महत्त्वपूर्ण चिज ध्यानको। यसैले ध्यान गर्ने आफ्नो आफ्नो विधि हुन्छन् भने, आफ्नो आफ्नो तरिका हुन्छन् भने, आफ्नो आफ्नो चरित्र अनुसार भर पर्छ जुन भने। तर हाम्रो बौद्ध धर्ममा होस्, हिन्दू धर्ममा होस् या कुनै अरू धर्ममा, कुनै अरू रीतिमा सिकाएको अनुसार जबकि हाम्रो श्वास प्रश्वास नै ध्यानको सबैभन्दा राम्रो विधि हो भनेर सबै योगीहरू, सबै ध्यानीहरूले मुठी ठोकेका छन्। त्यसैले हामी यसैलाई सबै चरित्रलाई मिल्ने यही श्वास प्रश्वासलाई हेरेर श्वास प्रश्वासलाई हामीले ध्यानको तरिका, ध्यानको मार्फत बनाएर हामी ध्यानको बाटोतिर लाग्न सक्छौँ। त्यसैले यो विपश्यनामा पनि सबैभन्दा सुरुवात श्वास प्रश्वासबाटै हुन्छ। अनि हामी एप्लाई कसरी गर्ने त? हामी जिन्दगीमा ध्यानको सुरुवात कसरी गर्ने त भन्दाखेरि तपाईँहरू एकैपल्ट, एकै क्षणमा होइन म आजै सुरु गर्छु, आजैदेखि 1 घन्टा ध्यान गर्ने सुरु गर्छु भनेर गर्न थाल्नुभयो भने कहिले पनि सक्नुहुन्न। यो आफ्नै अनुभव, आफ्नै एक्सपिरियन्स र मैले सिकाएका या मसँगै ध्यान गरेकाहरूको धेरैले अनुभव गरेका चिज के छ भन्दाखेरि स्टार्टमै धेरै ठुलो बिग स्टार्टिङ गर्नु, त्यसले चाहिँ जीवनमा धेरै असर पार्छ। भन्दाखेरि हामीलाई हौसलै मिल्दैन, दिनका दिन एभ्री डे 1 घन्टा 2 घन्टा ध्यान बस्ने भनेर हामीले त्यस्तो प्रेरणा, हामीले त्यस्तो मेन्टालिटी लियौँ भने हामीले पहिलो 2 दिनमै ध्यान गर्न छोडिदिन्छौँ। त्यसैले ध्यान गर्नु, साधना गर्नु, यो ध्यानको बाटोमा आउनु दिनको 10 मिनट 15 मिनट या नसके कमसेकम हामी सास फेरिरहेको टाइममा उठ्न अघि 2-3 सासलाई जानेर त्यसरी ध्यान सुरु गर्यो भने, स्टार्ट स्मलबाट सुरु गर्यो भने हामी ध्यानको बाटोमा, हामी ध्यानको यो साधनाको बाटोमा हामी उन्नति गर्दै जान सक्छौँ। त्यसैले मेरो आफ्नै सुझाव के छ भन्दाखेरि हामी ध्यानको बाटोतिर लाग्दाखेरि स्टार्ट स्मल, सानो सानो कदमदेखि सुरुवात गर्ने गर्नुहोस्।
अनि अर्को, हामी आफैप्रति हामी ध्यान गर्न नसक्ने टाइममा हामी मेन्टली डिस्ट्र्याक्ट भइरहेको हुन्छौँ। हामी कति जिन्दगीका, हामी दैनिक रूपमा कति किसिमका पीडा, कति किसिमका डिस्ट्र्याक्सनहरूले हाम्रो मन विचलित पारिरहेका हुन्छन्। त्यस्तो टाइममा, त्यस्तो अवधिमा हामीले ध्यान गर्न नसकेको अनुभव गर्छौँ। भन्नाले हामी ध्यान होस नै दिन सक्दैनौँ, हामी होस नै गर्न सक्दैनौँ, हामी ध्यानतिर हामी फोकसै गर्न सक्दैनौँ। त्यस्तो हुँदाखेरि आफैप्रति दयालु हुने गर्नु सिक्नु। दयालु हुनु भन्नु मतलब आफूप्रति काइन्ड हो, म त डिस्ट्र्याक्ट भइरहेको छु भन्ने एउटा आफूप्रति स्वीकार, आफैले स्वीकार गर्न सक्ने त्यो क्षमता। पहिला स्वीकार गर्न सिक्नु कि म डिस्ट्र्याक्ट भइरहेको छु, मलाई पीडा भइरहेछ, आफ्नो सोचमा म होस दिन सकिरहेको छैन। पहिला त्यो स्वीकार गर्ने क्षमताले, पहिला त्यो स्वीकार गर्ने आफ्नो योग्यताले तपाईँले बिस्तारै सुरु गर्नुभयो भने त्यो हाम्रो ध्यानको कदमहरू बिस्तारै बढ्दै जाने गर्छन्। अनि त्यसमाथि पनि तपाईँले एउटा अनुशासनमा बस्न सक्नुभयो भने, अनुशासन भन्दाखेरि आफ्नै टाइममा आफ्नै समय दिएर बिहान यो समय म साधना गर्छु, बिहान यो समय या साँझ सुत्न अघि यो समय म साधना गरेर सुत्छु, यो ठाउँमा, यो निश्चित ठाउँमा, यो निश्चित समयमा गर्छु भन्ने, त्यसरी आफूले एउटा डेडिकेसन पैदा गर्न सक्यो भने, एउटा अनुशासन पैदा गर्न सक्यो भने ध्यानको यो साधनाको मार्गमा हामीले उन्नति देख्न सक्छौँ। त्यसैले यसमा सिम्पल स्टेपहरू के छन् भन्दाखेरि स्टार्ट स्मल, एउटा छोटो कदमबाट सुरुवात गर्नु, कमसेकम 2-3 मिनट, 5-10 मिनट गर्दै बढाउँदै जाने। दोस्रो, आफूलाई भइरहेको चिजमा स्वीकार गर्ने, त्यसमाथि गुनासो गर्ने होइन, त्यसमाथि आफू झन् पीडित झन् दुखित हुने होइन। ल त म त ध्यानै गर्न सक्दिनँ त, म त झन् डिस्ट्र्याक्ट भएँ त ध्यान साधना गर्छु भन्छु त झन् डिस्ट्र्याक्ट हुन्छु, त्यस्तो भावनाबाट पहिला आफूले स्वीकार गर्ने, आफूलाई पीडा भइरहेको छ, आफूलाई ध्यान गर्न कठिन भइरहेको छ भने आफूलाई स्वीकार गर्ने पहिला। तर जसरी भए पनि 5-10 मिनट जुन हामीले डेडिकेट गऱ्यौँ, जुन समय हामीले ध्यान गर्छु भन्यौँ, त्यो समय चाहिँ हामीले पूर्णतः पुरा रूपमा हामीले गरेरै छोड्ने। डिस्ट्र्याक्ट भए होस्, डिस्ट्र्याक्ट भए होस् बरु, तर त्यो समय त्यो अवधिलाई चाहिँ नछोड्ने। त्यसरी स्टार्ट गर्दा चाहिँ त्यो ध्यानको मार्गमा, ध्यानको बाटोमा हामी उन्नति हुने गर्छौँ।
हाम्रो यता भक्तले भन्नुभएको छ म 30 मिनट जति डेली बस्छु मेडिटेसनमा, तर रिजल्ट नै आएको छैन भनेर।
हजुर। हजुर। ए हजुर, 30 मिनट तपाईँले डेडिकेटेड रूपमा 30 मिनट हरेक दिनमा बस्नुभयो, हरेक दिनमा बस्नुभयो। तर ध्यानको बाटोमा यस्तो हुन्छ, तपाईँले आजको भोलि नै रिजल्ट पाउने होइन, तर जब तपाईँले गर्दै गएपछि नि आफूलाई चाल पाउँदै जानुहुन्छ। तपाईँले यो ध्यानको आचरण गर्दै गर्नुभएपछि तपाईँले आफैलाई चाल पाउँदै गर्नु। आज तपाईँले 30 मिनट ध्यानमा 5 मिनट डिपली फोकस गर्न सक्नुभयो अरे आफूलाई। अनि भोलि तपाईँले गर्दा, भोलि त्यही डेडिकेसनमा रहँदा तपाईँको 5 मिनटबाट 6 मिनट हुँदै जान्छ, 10 मिनट हुँदै जान्छ। कुनै दिन त ध्यान बस्दा बस्दै 1 घन्टा गएको पनि चाल नपाउने, त्यस्तो लेभलसम्म पनि पुग्छ। तर त्यही लेभलमा रहिरहँदैन सधैँ। फेरि कुनै दिन तपाईँको केमा भर पर्छ भन्दाखेरि हाम्रो मेडिटेसन, हाम्रो ध्यान, हाम्रो चित्तको स्वभाव के छ भन्दाखेरि हाम्रो चित्तको स्वभाव हामीले कन्सियसली अनकन्सियसली जति पनि हामीले दिनभरिमा या जिन्दगीभरिमा जति पनि संस्कारहरू, संस्कार भनेको मतलब यहाँ हाम्रो जीवनको अनुभवहरू, हाम्रो जीवनको अनुभवहरू जति पनि हामीले थुपारेका छौँ होइन त, हाम्रो चित्तमा हाम्रो मनमा जति पनि थुपारेका छौँ त्यो सबै कुन दिन बल्झिन्छ हामी भन्न सक्दैनौँ। कहिलेकाहीँ लोभ लालच, कहिलेकाहीँ रिस, कहिलेकाहीँ डर, कुन त्रास, कुन भय, कुन दृश्यले हामीलाई कहिले सताउँछ, कहिले बल्झिन्छ, कहिले त्यो हाम्रो मनबाट माथिल्लो तहमा आइपुग्छ। कहिलेकाहीँ हाम्रो सोच त्यो बाल्यपनको बालक हामी सानो हुँदाको डरले छोपिदिन्छ, कहिलेकाहीँ हामीले गरेका गल्तीहरूको डरले हामीलाई ताकिदिन्छ। त्यस्तो हुन्छ। त्यस्तो हुँदाखेरि हामीले ध्यान गर्दाखेरि, मेडिटेसन गर्दाखेरि कुन टाइम कस्तो खाले चित्तको स्वभाव, कुन अनुभव बल्झिदिन्छ हामी भन्न सक्दैनौँ। तर के हुन्छ भन्दाखेरि जुन अनुभव, जुन एक्सपिरियन्स हामीले भोगेर आएका छौँ त्यो बल्झेर गइसकेपछि हामीले त्यसलाई जित्न सकेपछि, जित्न सक्नु भनेको मतलब हामीले त्यसलाई स्वीकार गर्न सकेपछि, स्वीकार गरेर हामीले त्यसलाई वास्ता गर्न छोडेपछि, हामीले त्यसलाई बिस्तारै मनबाट छोड्न थालेपछि त्यसले फेरि सताउन छोड्छन्। त्यसैले यो जिन्दगीभरि हाम्रो अनुभव त असङ्ख्य छन् होइन त। प्रत्येक सेकेन्ड, प्रत्येक मिनेट, प्रत्येक जिन्दगीको प्रत्येक कदम कदममा हामीले नयाँ अनुभव, नयाँ किसिमको अनुभव, कहिले राम्रो, कहिले नराम्रो, कहिले रिस, कहिले डर, कहिले लोभ, कहिले लालच, त्यस्तो अनुभवहरू त हामी झन्झन थुपार्दै जान्छौँ। ध्यान, समाधि, साधना नगर्नेहरूले त्यस्ता अनुभवहरू चाल नपाएर झन्झै थुपार्दै जाँदाखेरि एकैपल्ट ध्यान गर्दा, एकैपल्ट साधना गर्दा, एकैपल्ट हामीले यो साधनाको मार्गमा आइपुग्दाखेरि यस्ता अनुभवहरूले हामीलाई पीडित पार्न थाल्छन्। त्यसैले मैले 30 मिनट गरेँ, एकै घन्टा गरेँ या 10 मिनट 15 मिनट गरेँ, तर ध्यानमा मेरो उन्नति भएन भन्ने आफ्नो भ्रम मात्र हो त्यो। तर गर्नेहरूले पाइरहेका हुन्छन्। जस्तै अघि नै मैले इक्जाम्पल दिएँ हाम्रो फिजिकल एक्सर्साइजको। फिजिकल एक्सर्साइजमा एउटा कुरा के प्रश्न छ भन्दाखेरि गर्नेहरूले गर्दै जाँदाखेरि आफ्नो फिजिकल्ली आफूलाई चाल नपाइरहेको हुनसक्छ, तर आफू फिजिकल्ली एउटा एनर्जी ग्रो गरिरहेको हुन्छ। त्यसरी नै ध्यानको साधनामा पनि यो मनको साधना, हाम्रो मनको यो ध्यानको बाटोमा, ज्ञानको बाटोमा पनि त्यसरी नै हामी मेन्टल्ली केही न केही विकास भइरहेका हुन्छौँ। बस आफूले चाल पाउँछ पाउँदैन, आफूलाई महसुस हुन्छ हुँदैन, त्यो आफ्नै ठाउँमा छ। तर केही न केही उन्नति आफूले जानी नजानी त्यस्तो प्रगतिहरू चाहिँ भइरहेका हुन्छन्। त्यसैले आफ्नो हौसला नगुमाइकन यदि त्यस्तो डेडिकेट लेभलमा आफूले त्यस्तो डेडिकेसन पैदा गर्न सक्यो भने त्यो सबैभन्दा ध्यानको बाटोमा सबैभन्दा राम्रो चिज त त्यही हो।
हजुर।
हजुर, अहिले भनेको मतलब हामीले ध्यान गर्न छोडिहाल्यौँ रे, भोलि आएर हामीले खै उन्नति देखाए होइन, म त फोकस पनि हुन सकेको होइन भन्ने हिसाबले हामीले ध्यान गर्न छोडिदियौँ भने चाहिँ उन्नति हुन, प्रगति हुनबाट हामी आफै वञ्चित हुन्छौँ।
हजुर।
हजुर, त्यसैले आजको हाम्रो यो पोडकास्टमा होइन, हाम्रो यो सेसनमा चाहिँ हामीले सामान्यतः हाम्रो मेडिटेसनको कुराहरू यसरी सुरु हुन्छ भनेर राख्न खोजेका हौँ। त्यसैले आज हामी सुरुवातमै मेडिटेसनको तरिका सिकाउने त सर, हामी मेडिटेसन गरेर हेर्ने त आज।
हजुर, हुन्छ।
हुन्छ है। हजुर, हुन्छ त, त्यसो भए अबदेखि यहाँदेखि 10 मिनट हुन्न?
हुन्छ।
हजुर, हामी 10 मिनट सँगै एकचोटि साधना गरौँ है त।
हजुर।
हजुर, म साधनाका सिम्पल विधिहरू, यो साधना हामीले कसरी गर्ने त सिम्पली म भन्छु।
हजुर।
अनि तपाईँहरूसँगै है त। अब सबै आफ्नो ठाउँमै हुनुहुन्छ होइन, क्यामेरा अफ छ, को कसरी बसिरहेछन् थाहा भएन मलाई। आफूलाई सबैभन्दा सहज लाग्ने, आफूलाई सबैभन्दा सजिलो लाग्ने पोजिसनमा, पोस्चरमा, आफ्नो कसैलाई पलेती मारेर बस्दा सजिलो लाग्छ, कसैलाई बेन्चमा बस्दा, कसैलाई कुर्सीमा बस्दा, कसैलाई खाटमा बस्दा सजिलो लाग्छ भने आफ्नै सजिलो, आफूलाई सहज लाग्ने तरिका यस्तो किसिमले कि ध्यान गर्नु, साधना गर्नु आफूलाई बोझ नपरोस्, आफूलाई सहज हुने गरी बसेर बिस्तारै आँखा बन्द गर्नुहोस्। अनि बिस्तारै आफ्नो ध्यान सास, आफूले लिइराख्नु भएको सास प्रति बिस्तारै लैजानुहोस्। ध्यानलाई आकर्षण गर्न पहिला बिस्तारै लामो लामो सास तानेर हेर्नुहोस्। हतार नमानिकन सास लामो लामो तान्नुहोस्। अनि सास फेर्दाखेरि, सास बाहिर निकाल्दाखेरि, सास फ्याँक्दाखेरि सकेसम्म मुखबाट फ्याँक्नुहोस्। जति लामो सास तान्नु भएको छ सकेसम्म उति नै लामो सास फ्याँकेर हेर्नुहोस्। ध्यान केवल आफ्नै सासप्रति केन्द्रित गरेर राख्नुहोस्। मनमा हरेक किसिमका अवगुणहरू, विचारहरू पैदा हुन्छ। त्यसलाई केन्द्रित नगरिकन, त्यसमा नअल्झिकन बिस्तारै आफैप्रति, आफ्नो सासप्रति ध्यानलाई केन्द्रित राख्नुहोस्। बाहिर नाना थरीका स्वरहरू, नाना थरीका कुराहरू गुन्जिरहेका हुन्छन्, तर मन विचलित नगरिकन हाम्रो मनलाई जे चिजमा हामीले केन्द्रित राख्यौँ मन त्यसैमा लागिरहन्छ। मनको स्वभाव एक समय, एक क्षणमा केवल एउटै चिजमा केन्द्रित रहन सक्छ। हामी चाहेरै पनि एकै समय, एकै घडीमा, एकै क्षणमा एकभन्दा अर्को कुरामा आकर्षण हुन सक्दैनौँ, किनकि चित्तको स्वभाव, हाम्रो मनको स्वभाव केवल एक चिजमा, एक क्षणमा, एक घडीमा केवल एक चिजमा आकर्षण हुन सक्छौँ। यही चित्तको स्वभाव हो। यही चित्तको स्वभाव जानेर हामी आफूले गर्नुपर्ने यस घडी, यस क्षणको काम भनेको मेडिटेसन, यो साधना हो भनेर आफूलाई चिनेर, आफूलाई जानेर यही श्वास, आइरहेको श्वास, गइरहेको श्वास, प्रति आकर्षित रहेर, केन्द्रित रहेर आफ्नो मनलाई वशमा राख्न सिकौँ। हामीले यसरी मनलाई केन्द्रित राख्दा हामीले के पाउँछौँ त? पहिलो कुरा त हामी मनलाई वशमा राख्न सिक्छौँ। मनलाई वशमा राख्दाखेरि मन कामदायी हुन्छ। कामदायी हुन्छ भनेको मतलब हामी मन कुन चिजमा लगाउन चाहन्छौँ त्यो चिजमा राख्न सक्ने, केन्द्रित राख्न सक्ने एउटा क्षमता जागरण हुन्छ। जीवनमा धेरै किसिमका दुःख, सुख, पीडा हामी भोगेर आएका हामी मानव, हामी त्यसैमा भट्किरहन्छौँ। जसले गर्दा हाम्रो मन, हाम्रो चित्त काम गर्न योग्य हुँदैन, काम गर्न योग्य रहँदैन। हामीले चाहेको ठाउँमा मन लगाउन नसकिरहेका हुन्छौँ। आफ्नो काम, आफ्नो जिम्मेवारीबाट वञ्चित भइरहेका हुन्छौँ। त्यसैले आफ्नो चित्तलाई ठाउँमा ल्याउन, आफ्नो चित्तलाई वशमा ल्याउन, आफूले गर्नुपर्ने जिम्मेवारी पुरा गर्न हामीलाई हरेक पल त साधनाले धेरै महत्त्व धेरै फाइदा पुर्याइरहेको हुन्छ। यसैले आफ्नो चित्तलाई सिकाउनको लागि, आफ्नो चित्तलाई पहिला ज्ञान दिनको लागि कसरी केन्द्रित गर्ने कुनै एउटा चिजमा भनेर हामी आफ्नो चित्तलाई सिकाउनको लागि हामी यो साधनाको विधिहरू प्रयोग गर्छौँ। आइरहेको सास, गइरहेको सास, सास कसरी आइरहेको छ, लामो सास आइरहेको छ भने लामो सास आइरहेको छ भने जान्नु, छोटो सासमा आइरहेको छ भने छोटो सास आइरहेको छ भने जान्नु। केवल चित्तको स्वभाव भनेको केवल जान्नु हो। हामी कसैप्रति पनि, कुनै चिजप्रति पनि हामी आफूले वशमा राख्न सक्दैनौँ। आफ्नो वशमा केही चिज पनि रहँदैन, केवल हामी आफ्नै चित्तलाई मात्र वशमा राख्न सक्छौँ। अनि त्यो चित्तलाई वशमा राख्ने कसरी त भन्दाखेरि जानेर, होसमा रहेर, स्मृतिवान रहेर, माइन्डफुल भएर। त्यसैले यो साधनाका हरेक विधिहरू केवल आफूलाई त्यही डिस्ट्र्याक्सनबाट, त्यही बाधा अर्चनबाट छुटकारा पाएर आफूले गर्नुपर्ने काममा योग्य रहन हामी साधनाका विधिहरू अपनाउँछौँ। आइरहेको सास, गइरहेको सास, छोटो सास, लामो सास, जे जस्तो छ त्यो त्यस्तै रहोस्। सास जस्तो छ हामीले त्यस्तै हिसाबले चिनौँ। आफ्नो श्वासलाई कन्ट्रोल गरिराख्नुपर्ने, आफ्नो सासलाई नियन्त्रण गरिराख्नुपर्ने कुनै जरुरी छैन। केवल जुन हिसाबले सास आइरहेको छ, जुन हिसाबले हामी सास तान्दैछौँ, फ्याँक्दैछौँ, त्यही हिसाबले जान्नु।
अब बिस्तारै एउटा लामो सास तानेर, बिस्तारै लामो सास तानेर मुखबाट हामी बिस्तारै सास फ्याँक्दै आँखा खोल्छौँ। हजुर, आजको हाम्रो ध्यानको सेसन, आजको शिविर 10 मिनटको अवधि पुरा भइसकेको छ। सबैलाई सँगै ध्यान गर्नुभएकोमा, सबैलाई साथमा साधना गर्नुभएकोमा सबैलाई हार्दिक हार्दिक शुभकामना। हजुर, यो आध्यात्मिक बाटोमा हामी निरन्तर हिँडिरह्यौँ भने मात्र हामीले प्रत्यक्ष रूपमा फाइदा देख्न सक्छौँ। भन्नाले यो साधना गर्नाले हामीले के पाउँछौँ त भन्दाखेरि मेन कुरा यस क्षणमा जिउन सिक्छौँ हामी। हाम्रो मनलाई हामीले विचलित पारेर कता कता पुराना यादहरू, भविष्यका हाम्रो एक्सपेक्टेसनहरूमा जिइरहेका हुन्छौँ हामीले। त्यस्तो हुँदाखेरि हामीले त्यस्तो एक्सपेक्टेसनमा जिउँदाखेरि हामीले यो पल, यो क्षण के भइरहेको छ महसुस गर्ने अवसर गुमाउँछौँ। हामी कहिले सासप्रति हामी आकर्षितै थिएनौँ, हामी केन्द्रितै थिएनौँ। त्यो हुँदाखेरि हामीले आफूमा के भइरहेको छ चाल पाउने त्यो क्षणको त्यो अवसर गुमाउँछौँ, होइन त? त्यसैले यो साधनाको विधि भनेको हामी आफैलाई यो प्रेजेन्ट मोमेन्टमा होसियार रहन, प्रेजेन्ट मोमेन्टमा, यो क्षणमा, यो घडीमा हामी जीवित रहन हामी साधनाको विधिहरू अपनाउँछौँ।
हजुर। हजुर।
हजुर।
अब
त्यसैले हजुर, तपाईँहरूको मार्फत आज के क्वेसन छ त?
हजुर।
हामी यस्ता शिविरहरूलाई यो हजुर मेरो पनि सिरियसली भन्नुपर्दा मेरो पनि यसरी सेसनै लिएर तपाईँहरूसँग ध्यान गरेको चाहिँ पहिलो पटक हो। किन भन्दाखेरि पहिला मङ्कमै रहँदाखेरि, पहिला भिक्षु नै रहँदाखेरि मान्छेहरू मन्दिरसम्मै आउँथे, मतलब मन्दिरमै साधना हुने गर्थ्यो होइन।
हजुर।
अनि मान्छेहरूसँगै बसेर मान्छेहरू के अनुभव गर्दैछन् भन्ने आफैले जानेर हेरेर उनीहरूसँग बुझेर उनीहरूले भनेको अनुसारमा साधना गर्दा मतलब सजिलो लाग्थ्यो।
हजुर।
तपाईँहरूलाई अहिले अनलाइनमा हुनुहुन्छ अनि कसलाई के अनुभव भइरहेको छ भन्ने मैले
मलाई राम्रो अनुभव भइरहेको छ।
गेस गर्न हजुर। हजुर।
कतिजना आउनुभयो?
हुन्छ, तपाईँहरूलाई के महसुस भइरहेको छ? हजुर, के महसुस भइरहेको छ?
हजुर।
कसरी हामी यसलाई उन्नति प्रगतिमा लैजान सक्छौँ? तपाईँहरूको के प्रश्न छ त?
हजुर।
हजुर, सोद्धा हुन्छ।
सविताजीले सोध्नु भएको छ, why I don't hear background sound after being habit of meditation? Relief त हुन्छ तर एकै ठाउँमा फोकस हुन्छ, यो कुरा चाहिँ अलि बुझाइदिनुहोस् भनेर।
हजुर। हजुर, मैले मेरोमा चाहिँ देखिनँ सर।
हजुर, च्याटमा देखिन्छ, हजुरले च्याट उता देखिन्छ।
हजुर। प्राइभेट मेसेजहरूमा हो।
हजुर, त्यहाँ च्याट होला।
हजुर, यसमा मिटिङ ग्रुप च्याट भन्ने मात्र छ।
हजुर हजुर, त्यसैमा
यो फ्युचरलाई लिएर।
आइरहेको।
हजुर, खै मेरोमा देखाएन, सरले पढेर सुनाउनु न त।
हजुर, सविताजीले सोध्नु भएको छ, why I don't hear background sound after being habit of meditation? Relief त हुन्छ तर एउटा ठाउँमै मात्रै फोकस हुन्छ डिपली।
हजुर, डिप मेडिटेसन, हजुर, डिप मेडिटेसनको, हजुर, डिप मेडिटेसनको फाइदा भनौँ या त्यसको डिप मेडिटेसनमा हुने नै त्यही हो,
यो अलिक बुझाइदिनु। एकोहोरो हुने भनेर।
हजुर, एकोहोरो हुने, एकान्त, हजुर, एकोहोरो हुन्छ, एकोहोरो हुनु ध्यानको स्वभाव, हाम्रो साधनाको स्वभाव भनेको एकान्त, एकचित्त हुनु नै ध्यानको स्वभाव हो।
हजुर
तर त्यसमा हामी भर्किनु हुँदैन, त्यसमा हामी अल्झिनु हुँदैन, कुरा त्यहाँनिर छ। हामी ध्यानको एउटा लेभलमा गइसकेपछि चित्त एकचित्त भइसकेपछि, एकोहोरो भइसकेपछि हामीले अरू कुराहरू होइन, जस्तै कि ब्याकग्राउन्डको कुराकानीहरू, ब्याकग्राउन्डको स्वरहरू नसुन्ने, त्यस्तो स्वाभाविक रूपमा हुन्छ। त्यो जेनेरल्ली ध्यान गर्नेहरूलाई त्यस्तो हुन्छ, तर त्यसमा भट्किनु हुँदैन। भट्किनु हुँदैन भनेको मतलब हामीले सकेसम्म प्रेजेन्ट मोमेन्टमा अहिले के भइरहेको छ त्यसमा लागिरहनुपर्छ। त्यही एकचित्तमा हामीले, त्यही शान्तिपनमा हामी गुम्न थाल्यौँ भने, त्यही शान्तपनमा हामी गुम्न थाल्यौँ भने, त्यही एकोहोरोमा हामी त्यसैलाई रियालिटी मान्न थाल्यौँ भने हामीलाई के हुन्छ त भन्दाखेरि हामी त्यो एकचित्तबाट निस्केर आइसकेपछि त्यो हामी एकोहोरोपनको ध्यानबाट, त्यो समाधि, त्यो साधनाबाट हामीले निस्केर आइसकेपछि हामीलाई बाहिरको दुनियाँ, बाहिरको ध्यान, बाहिरको स्वर सुन्दाखेरि हामीलाई दिक्क लाग्न थाल्छ, हामीलाई दिक्क लाग्न थाल्छ र हामीलाई स्वीकार गर्ने क्षमता झन्झन कम भएर जान्छ। स्वीकार गर्ने क्षमता भन्नाले हामीले बाहिरको स्वरहरू यताउताबाट स्वीकार गर्ने क्षमताहरू हामीलाई नमजा लाग्न थाल्छ जिन्दगी। त्यसैले ध्यान गर्दाखेरि सबैभन्दा होसियार हुनुपर्ने कुरा के छ भन्दाखेरि हामीले जे पनि अनुभव गर्दैछौँ त्यसलाई सकेसम्म वर्तमान स्थितिमा, प्रेजेन्ट स्थितिमा राख्न सक्नुपर्छ। त्यसको लागि कसैलाई त्यस्तै ध्यान शिविर सिकाउने गुरु चाहिने हुनसक्छ, कसैलाई ध्यानको विधि तरिका नै चेन्ज गर्ने हुनसक्छ, गर्नुपर्ने पनि हुनसक्छ। भनेको मतलब तपाईँ अहिले कुन किसिमको ध्यान गर्दै हुनुहुन्छ त त्यसमा भर पर्छ। श्वास प्रश्वास हेर्ने ध्यानमा भए सकेसम्म तानेर आफ्नै श्वास प्रश्वासप्रति आकर्षित गर्ने, आफ्नै श्वास प्रश्वासप्रति त्यो प्रेजेन्ट मोमेन्टको, त्यस क्षणको, त्यस वर्तमान स्थितिको श्वास प्रश्वासमा आकर्षित गर्ने, तानेर ल्याउने, आफ्नो मनलाई खिचेर ल्याउने। आफ्नो मनको स्वभाव कस्तो छ भन्दाखेरि हामीले ध्यान गर्न थालेपछि जब शान्त आफ्नो चित्त एकचित्त भएर हाम्रो एकोहोरोपनमा शान्त पाउन थालेपछि अब चित्त त्यसैमा विलिन हुन थाल्छ। हाम्रो चित्त नि, हाम्रो मन त्यसैमा त्यही शान्तिपन मात्र खोज्न थाल्छ। अब अरू कुरामा ध्यान लाग्न छोड्छ त्यसको। त्यसैले हामीलाई मेडिटेसनमा त्यो शान्तिबाट आफूलाई खिचेर ल्याएर त्यो वर्तमान स्थितिमा रहन सिक्नु नै ध्यान हो।
हजुर।
शान्ति पनि ध्यानको बाटोमा, हामी साधनाको बाटोमा कहिलेकाहीँ बाधा पर्न आउँछ। चित्तको स्वभाव कस्तो हुन्छ भन्दाखेरि मेडिटेसन गर्ने साधकहरूले, साधक भन्नाको मतलब हामीले मेडिटेसन प्र्याक्टिसनर है, प्र्याक्टिसनरहरूले ध्यान गर्दाखेरि मेन कुरा ध्यान कहाँदेखि सुरु हुन्छ त भन्दाखेरि हाम्रो ध्यानको लेभल हुन्छ है। ध्यानको पहिलो लेभल, दोस्रो लेभल, तेस्रो लेभल, चौथो लेभलसम्म चाहिँ भौतिक ध्यान भनिन्छ त्यसलाई। भौतिक ध्यान भनेको मतलब हामी सामान्यत ध्यान गर्नेहरूले पाउने लेभल, ध्यानको लेभलहरू 4 लेभलहरू हुन्छन्। त्यसमा पहिलो के हुन्छ भन्दाखेरि ध्यानको सबैभन्दा पहिलो लेभलमा वितक विचार। वितक विचार भनेको हामीले ध्यानमा के विचार गर्दैछौँ, ध्यानमा के विचार गर्दैछौँ त, जस्तै कि सास लिने, सास फ्याँक्ने, यो श्वास प्रश्वासले नै ध्यानको विचार बनाउँदैछौँ भने ध्यानको विचार भनेको श्वास प्रश्वास। यो पहिलो लेभलको ध्यान। जबदेखि हामी ध्यान गर्छु भनेर सुरु गरेर हामीले सास प्रश्वासप्रति लाग्न थाल्छौँ, त्यहाँदेखि ध्यानको फर्स्ट लेभल सुरु भयो है। ध्यानको फर्स्ट लेभल सुरु भयो। ध्यानको फर्स्ट लेभल सुरु भएर ध्यानले त्यो वितक विचारमा हामी लाग्न थालेपछि, हामीले श्वास प्रश्वासप्रति नियन्त्रण गर्न थालेपछि, निरन्तर लाग्न थालेपछि अब ध्यानको नेक्स्ट लेभलमा के आउँछ भन्दाखेरि हामीले बिस्तारै वितक विचार अनि त्यहाँदेखि हामी एकचित्त एकोहोरोपनमा आउन थाल्छौँ। एकोहोरोपन डेभलप हुँदै गएपछि, उन्नति हुँदै गएपछि, ध्यानमा प्रगति हुँदै गएपछि त्यही एकोहोरोपन हामीलाई शान्तिको लेभलमा लैजान्छ है, शान्तिको लेभलमा लैजान्छ। शान्तिको लेभलमा पुग्न थालेपछि त्यो ध्यानको तेस्रो लेभल भयो। ध्यानको तेस्रो लेभलबाट हामी चौथो लेभलमा कहाँ जान्छौँ त भन्दाखेरि हामीलाई नाना थरीको रश्मिहरू, रङ्गहरू, कहिले नदेखेका उज्यालोहरू, कहिले नगरेका महसुसहरू, यो गुसबम्प हुने हुन्छ नि, हाम्रो रौँ थारो हुने, त्यस्तो त्यस्तो महसुस हुन थाल्छ यो ध्यानको चौथो लेभलमा है। ध्यानको चौथो लेभलमा त्यस्तो पुग्न थालेपछि हामीले त्यसमा नभट्किकन, हामीले त्यसमा नअल्झिकन हामीले अझ ध्यानमा केन्द्रित हुन सक्यौँ भने हामीले गरिरहेको ध्यानको वितक विचार के हो त? श्वास प्रश्वास। हामीले श्वास प्रश्वासमै फेरि फर्केर श्वास प्रश्वासमै सुरु गर्न थाल्यौँ भने त्यसपछि हामीलाई हाम्रो चित्तलाई धकेलेर ध्यानको नेक्स्ट लेभलमा लैजान्छ, ध्यानको फिफ्थ लेभलमा। त्यहाँदेखि चाहिँ हाम्रो आध्यात्मिक ध्यानको सुरु हुन्छ फिफ्थ लेभलदेखि।
हजुर।
फिफ्थ लेभलदेखि आध्यात्मिक ध्यानको लेभलको सुरु हुन्छ, जुन योग गर्नेहरूले मात्र, योग गर्ने मतलब सिरियसली योग गर्नेहरूले मात्र पाउन सक्छन् त्यस्तो लेभलमा।
हजुर।
त्यसमा के हुन्छ भन्दाखेरि हामीले अब बिस्तारै आफूले आफूलाई चाल पाउन थाल्छौँ। कसै कसैको कर्ममा जुधेको छ भने आध्यात्मिक शक्तिहरू पाउन थाल्छन्, त्यो चाहिँ ध्यानको फिफ्थ लेभलमा।
हजुर।
तर हामी त्यस्तोमा आकर्षण हुन थाल्यौँ भने ध्यानमा हामी भट्किने लेभल, हामी ध्यानमा डिस्ट्र्याक्ट हुने, हामी ध्यानमा अल्झिने चान्सहरू धेरै हुन्छ। जुन त्यसको लागि ध्यानको फिफ्थ लेभलको लागि चाहिँ नियमित रूपमा गुरुसँगै ध्यान गर्नुपर्ने हुन्छ। गुरु नभइकन ध्यान गर्नेहरू अक्सर यस्तो लेभलमा चाहिँ भट्किन्छ नै।
हजुर।
हजुर, त्यो चाहिँ तपाईँले महसुस गरिराख्नु भएको चाहिँ तपाईँले जुन भन्नुभयो मेरो ब्याकग्राउन्ड साउन्डहरू हराउन थाल्यो, त्यो भनेको चाहिँ ध्यानको तपाईँले वितक विचारको लेभलबाट माथि आउन थालेपछि शान्तको लेभलसम्म पुग्नुभयो।
हजुर।
शान्तको लेभलसम्म पुग्नुभयो। अब के गर्नु पर्यो भन्दाखेरि तपाईँलाई त्यही शान्तमा तपाईँ अल्झिन थाल्नुभयो भने होइन, त्यही शान्तमा अल्झिन थाल्नुभयो भने तपाईँले अब जब ध्यानबाट छुटेर होइन, ध्यान गर्न छोड्नु भएर जब रियल लाइफमा आउनुहुन्छ, ब्याक टु रियालिटी हुनुहुन्छ नि, तब तपाईँलाई दिक्क लाग्न थाल्छ। ब्याकग्राउन्ड म्युजिक, मान्छेहरू गनगन, यताउताको चकचक हुँदाखेरि तपाईँलाई दिक्क लाग्न थाल्छ। त्यसैले तपाईँले सकेसम्म आफ्नो रियालिटीमा, आफ्नो वर्तमान स्थितिमा, आफ्नो ध्यानको प्रक्रियामा आफू त्यसमा एटेन हुनुपर्छ, मतलब त्यसमा रहिरहनुपर्छ त्यही ध्यानको विधिमा। हजुर, हुन्छ यसमा।
उहाँले फेरि
हजुर।
फोकस एन्ड अनापना मेडिटेसन गर्थे। I was being selfish and only focus on myself. I am not liking that. So I left meditation.
हजुर।
यसरी त म एक्लै हुन्छु।
हजुर, हजुर, मैले भन्न खोजेको जुन रियालिटी छ होइन, ध्यानको बाटोमा, ध्यानको कुरामा यदि तपाईँ एकोहोरो हुन थाल्नुभयो भने, तपाईँ सोसाइटीबाट पन्छेर जान थाल्नुभयो भने यसरी सोच्नुहोस् कि ध्यानको विधि गलत हुँदैछ है। आफूले आफूलाई चेतावनी दिनुपर्ने हुन्छ, आफूले आफूलाई सजग पार्नुपर्ने हुन्छ, आफूले आफूलाई हामीले सिकाइरहनु पर्ने हुन्छ आफ्नो चित्तलाई। हाम्रो चित्तको स्वभाव त्यस्तै छ, एकचरङ गुहाशयं भन्ने हाम्रो चित्तको स्वभाव। हाम्रो चित्तलाई कुन बाटोमा लगिरह्यो त्यो त्यसैमा अल्झेर जाने एट्याचमेन्ट, हाम्रो चित्तको स्वभाव नै एट्याचमेन्ट हो। जुन चिज हाम्रो चित्त हाम्रो मनलाई राम्रो लाग्यो हामी त्यसैमा लाग्ने अनि अरू कुरा पन्छाइदिने, अरू कुरा नकारिदिने हाम्रो चित्तको स्वभाव। त्यसैले त्यही चित्तको स्वभावलाई जानेर हामीले चित्तलाई रहनुपर्ने जिम्मेवारीमा रहेर आफ्नो चित्तलाई बसमा राख्नु नै हाम्रो साधनाको मेन एसेन्स, हरेक साधनामा मेन एसेन्स त्यही हो कि आफ्नो चित्तलाई बसमा राखेर हामी आफैप्रति दयालु कसरी हुन सक्छौँ, हामी संसारप्रति, आफ्नो आफन्त, आफ्नो समाज, आफ्नो दायित्वप्रति हामी दयालु जिम्मेवारी कसरी हुन सक्छौँ। हजुर, त्यो चाहिँ हाम्रो ध्यानमा सिक्नुपर्ने कुरा हो है। त्यसैले यस्ता कुराहरू सिक्नको लागि एउटा आध्यात्मिक हिसाबले योग्य गुरु खोज्नुपर्ने हुन्छ।
हजुर
हजुर, यो चाहिँ अनि आनापाना भन्नाले तपाईँको अब यो सास प्रश्वासको होइन आनापाना ध्यान गर्दै हुनुहुन्छ भने हजुर आनापानाले गर्दा भएको होइन, आनापाना ध्यान विधि गलत भएको होइन, तर आफ्नो चित्तलाई जान्ने तरिका, आफ्नो चित्तको स्वभावलाई जान्ने तरिका फरक भएकोले हामीले आफूलाई चाल नपाइकन होइन हामी समाजप्रति नकार्न थालेको, समाजलाई नकार्न थालेको, समाजप्रति घृणा पैदा गर्न थालेको, त्यो चाहिँ आफ्नो चित्तको स्वभाव हो। ध्यान गर्ने तरिकाको त्यो दोष होइन, त्यो चाहिँ।
प्रज्वलजीले सोध्नु भएको छ, स्ट्रेस र डिस्ट्र्याक्सनबाट हट्न कस्तो मेडिटेसन गर्नुपर्छ र कति टाइमसम्म गर्नुपर्छ?
हजुर
हजुरले च्याटमा देखिराख्नु भएको छ, मिटिङ च्याटमा छैन?
हजुर, यसमा गुरु यो फ्युचरलाई लिएर मन हजुर आत्तिन्छ, बडी जिरिङ जिरिङ हुन्छ। हजुर, मेरोमा यति मात्र मेसेज देखाएको छ सर।
ए ठिक छ, त्योभन्दा अगाडि उहाँले पर्सनल मेसेज गर्नुभएको।
मेरोमा हजुर राम सरले सोध्नु भएको, हजुर राम सरले सोध्नु भएको छ होइन, गुरु यो फ्युचरलाई लिएर मन आत्तिन्छ भन्नुभएको छ।
हजुर हजुर, अनि बडी
हजुर, मन आत्तिन्छ सर, हजुर शरीरै जिरिङ जिरिङ हुने गरी। हजुर हजुर, हामीलाई मेन कुरा के छ भन्दाखेरि हामीलाई नदेखिने, हामीले नजानेको कुराबाट त सबै आत्तिन्छन्, तर कुरा कहाँनिर छ भन्दाखेरि तपाईँ आत्तिएर तपाईँको जिन्दगीमा केही उन्नति आउने हो र आफ्नो प्रगति, तपाईँ आत्तियो भन्दैमा आफ्नो फ्युचर बदलिने हो र? हामीलाई थाहा छ नि त, हामीलाई थाहा छ आफू आत्तिएर आत्तिनलाई आत्तिन्छौँ हामी, तर आफू आत्तिएर हामीले आफ्नो फ्युचर बदलिन सक्दैनौँ। तर अर्को कुरा, अर्को बेफाइदा के छ भन्दाखेरि हामी भविष्यको सोचमा लाग्दै गर्दा यस क्षण, यस घडी, यो पल जिउने मौका गुमाउँछौँ। यहाँ के के अनुभव गरिरहेको छौँ, यहाँ के के महसुस गर्नुपर्ने हो, यहाँ के के उन्नति गर्नुपर्ने हो, प्रगति गर्नुपर्ने हो, के के जिम्मेवारी छ, के के दायित्व छ, आफ्नो यस घडी यस क्षणमा के के गर्नुपर्ने दायित्व छ, त्यो गुमाउँछौँ जब हामी भविष्य या अतीतको पीडाले सतिरहेका हुन्छौँ, हामीलाई सताइरहेको हुन्छ। त्यसैले यो अतीत, यो भविष्य दुवै चिज, अतीत भन्ने चिज होइन, पास्ट हामीले केही पनि बदलाव ल्याउन सक्दैनौँ त्यहाँनिर गइसकेका चिजमा। जब फ्युचर भविष्य आफूले वर्तमान हाम्रो हातमा भएको कुरा भनेको वर्तमान आफूले हातमा आफ्नो हातमा भएको कुरा वर्तमानलाई हामीले चेन्ज गर्न सक्यौँ भने, यस क्षणमा हामीले चेन्ज गर्न सक्यौँ भने फ्युचर पछि भविष्य हामीले वर्तमानमा गरेको दायित्व जिम्मेवारी हामीले निभाएको यो जिम्मेवारीको हिसाबले फ्युचर बन्ने न हो। हामीलाई त्यति कुरा त थाहा छ कमसेकम। त्यसैले हामीले भविष्यको चिन्ता लिएर अहिलेको वर्तमान गुमाइराख्नुभन्दा बरु आफ्नो वर्तमानमा केही दायित्व गर्नुपर्ने हो त्यसमा सक्षम रहनु फाइदाजनक हुन्छ आफैलाई, होइन त?
हजुर।
हजुर। राति धेरै बेलासम्म निद्रा नलाग्ने किन? हजुर। तपाईँ आजकल त मेन कुरा हाम्रो फोन होइन, हाम्रो स्मार्टफोन हातमा पऱ्यो कि आजकल निद्रा लाग्दैन राति। त्यसैले सकेसम्म फोनलाई टाढा राखेर यसो 5-10 मिनट श्वास प्रश्वासमा हेर्ने गर्नुहोस्। आफ्नो कुन कुन पीडा लागिरहेको हुन्छ हामीलाई, भविष्यको पीडा, अतीतको दुःख, अतीतको चाहिने नचाहिने दुःखमा हामी भर्किरहेका हुन्छौँ। हामी समय जानी नजानी हामी गुमाइरहेका हुन्छौँ। सकेसम्म आफ्नो श्वास प्रश्वासप्रति केन्द्रित रहेर होइन, आफ्नो ध्यान सासलाई केन्द्रित राखेर सासमा फोकस गरेर यसो ढल्किँदै गर्दा, मतलब आफू सुत्दै गर्दा, आफू ओछ्यानमै रहँदा 5-10 मिनट त्यसरी ध्यान गर्दाखेरि सुत्न सजिलो भएको मैले आफैले पनि महसुस गरेको छु। अनि धेरैले पनि त्यस्तै भन्छन् कि यो ध्यान गरेर साधना गर्दै सुत्ने बानी भयो भने मजाको निद्रा लाग्ने भन्ने सबैको भनाइ छ। त्यो चाहिँ सबैले महसुस गरेका चिजहरू।
हजुर, त्यो मेरो पर्सनल पनि एक्सपिरियन्स रह्यो।
हजुर
जहिले म ध्यान गरेर सुत्छु त्यो दिन चाहिँ चाँडै निन्द्रा,
हजुर, चाँडै निद्रा लाग्ने। हजुर,
हजुर, चाँडै निन्द्रा लाग्छ र चाँडै पनि खुल्छ बिहान, र एकदम फ्रेस भएर खुल्छ।
हजुर,
र जुन दिन मेडिटेसन आफैले गरेन भने चाहिँ अलि ढिलो सुतिन्छ, निन्द्रा पनि पुगेको हुँदैन।
हजुर हजुर, हजुर सर, पहिला सरले भन्नुहुन्थ्यो हजुर, निद्रा नलाग्ने कारण मेन कुरा त आजकल फोनै हो।
हजुर। हजुर।
सकेसम्म फोन टाढा राखेर हजुर सुत्ने टाइममा कमसेकम हजुर एउटै टाइममा सुत्ने बानी भए पनि, बानी गर्न सक्नु भए पनि भयो भने पनि धेरै उन्नति हुन्छ। मतलब एकै टाइममा भन्नाले अब 10 बजे 11 बजे कति बजे सुत्ने हो त्यही टाइममा आफूलाई डेडिकेट रूपमा कमसेकम 3-4 मिनट भए पनि सुतिरहेकै टाइममा, मतलब हामी ओछ्यानमै भएपछि, ओछ्यानमै रहेपछि 2-4 मिनट यसरी ध्यान गर्ने गऱ्यो भने निद्रा चाहिँ मजाको लाग्छ।
हजुर।
सुत्ने बेला धेरै सोच्ने, हजुर नसोचौँ भन्दा पनि हजुर सोच्दाखेरि के हुन्छ भन्दाखेरि अब दिनभरको थकान, दिनभरको थकान होइन, ओछ्यानमा पल्टिन पाएपछि मनलाई के हुँदो रहेछ भन्दाखेरि हाम्रो मनलाई चाहिँ अब सोच्ने टाइम पायो भन्ने उसलाई एउटा भ्रम हुँदो रहेछ क्या हाम्रो मनलाई। मतलब भनाइको मतलब यो सुत्ने टाइममा हामी दिनमा के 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 कुरामा अल्झिरहेका हुन्छौँ। हाम्रो मनले आफूले भने जस्तै सोच्ने मौका नपाएको हुन्छ क्या।
हजुर।
हजुर, आफूले भने जस्तै गर्न नपाएपछि मन जिद्दी हुन्छ, आफ्नो मन जिद्दी हुन्छ। अनि उसले पहिलाका कुराहरू याद गर्न थाल्छन्, पछि भविष्यका पिरहरू लिन थाल्छन्, आफ्नो जिद्दी अनुसार चल्न थाल्छन्। यो स्वभाव आखिर कसले बनाएको त भन्दाखेरि हामी आफैले हाम्रो चित्त, हाम्रो मन आफैले बनाएको स्वभाव हो यो चाहिँ।
हजुर।
हजुर, त्यो स्वभावबाट छुटकारा पाउनको लागि नै हामी यो साधनाको विधिहरू अपनाउँछौँ,
हजुर।
होइन?
हजुर।
हजुर, त्यो सुत्ने कुरामा चाहिँ है त्यसैले सबैभन्दा मेन कुरा म पनि त्यही भन्छु, बिहान त आफ्नै फाइदा छँदैछ साधना गर्नेको होइन। हाम्रो दिन सुरुवात गर्नु अघि, डे स्टार्ट गर्नु अघि साधना गर्नु, हजुर सबैको धेरैले गर्छन् पनि बिहान बिहान, तर साँझ सुत्न अघि चाहिँ धेरै मान्छेहरूले डिस्ट्र्याक्सन भइरहेका हुन्छन्। मेन कुरा यो सुत्ने कुरामा। त्यसैले साँझ पनि राति सुत्न अघि हामीले मेडिटेसन गर्ने बानी राख्न सक्यो भने धेरै मस्त निद्रा लाग्छ। यो चाहिँ आफ्नै एक्सपिरियन्सले भनेको है।
हजुर।
हजुर हजुर, मेरो चाहिँ एकदम मन आत्तिन्छ। हजुर, सुषमाजीले है, सुषमाजीले मेरो चाहिँ मन एकदम मन आत्तिन्छ। हजुर, सबैलाई पीडा छ, सबैलाई आत्तिने पीडा छ। किन त भन्दाखेरि हामीले फ्युचर पास्टको मात्र कुरा होइन, हामीले चित्तको चरित्र नै त्यस्तो रूपले आजकल सबैको कुनै मतलब विशेष त यो हामी न्यू जेनेरेसनको है, न्यू जेनेरेसनको आजकल न्युजहरू धेरै छन्, यताउताका धेरै न्युजहरू पाइरहेका हुन्छन्। हामीले चाही नचाही कन्सियस अनकन्सियसली हामीले त्यस्ता संस्कारहरू, त्यस्ता परम्पराहरू हामीले थुपारिरहेका हुन्छन् अनि जानी नजानी मनले त्यस्ता कुराहरू खेलाइरहेका हुन्छन् क्या। त्यसैले यो मन अब के हुन्छ त भन्ने नजानेपछि होइन आत्तिन थाल्छ, हामी आफैमा विचलित हुन थाल्छौँ क्या। त्यसैले मेन कुरा त आफ्नो चित्तभित्र, आफ्नो मनभित्र के चलिरहेको छ त्यो कुरा जान्नको लागि नै हामी साधना गर्ने गर्छौँ। पछि आएर हाम्रो मेडिटेसन गर्न थालेपछि मन भत्किने कम हुने हो त, कसै कसैको हुन्छ पनि, तर कसै कसैको नहुन सक्छ। तर के हुन्छ त भन्दाखेरि हामी आत्तिने, हाम्रो आत्तिने अवधि कम हुँदै जान्छ क्या बिस्तारै। हामी पहिला दिनभर रातभर नसुती नसुती आत्तिने बानी भए बिस्तारै 5-10 मिनट आत्तिने होला, बिस्तारै 2-4 मिनट आत्तिने होला। पछि आएर के हुन्छ त भन्दाखेरि हामीले एउटा रियलाइजेसनमा जिउन सक्ने क्षमता बढ्छ। यस्तै हो, हुनुपर्ने हुन्छ नि त भन्ने त्यो क्षमता जाग्न थाल्छ क्या हामीमा मेडिटेसनबाट।
हजुर।
हजुर, ओके। हजुर, अरू छन् र?
सो आज
अरू त छैन।
आधी घन्टाको सेसन सोचेको 1.5 घन्टा हुन्छ।
हजुर। नसकिने रहेछ, एक घन्टा त गइगयो त। हजुर, हुन्छ। म
पवित्रजीले सोध्नु भएको छ, धेरै निन्द्रा लाग्ने कारण चाहिँ के होला, कसरी यसबाट बच्ने, बिहान उठेर कसरी फ्रेस भएर मेडिटेसन गर्दा गर्दै निदाइन्छ, स्टडी गर्दा गर्दै, बिहान उठेर मेडिटेसन गर्दा गर्दै निदाइन्छ, स्टडी गर्दा गर्दै निदाइन्छ।
हजुर, हजुर, हजुर। मेन कुरा होइन, मेन कुरा हाम्रो निन्द्रा लाग्नु भनेको हामीलाई निन्द्रा पुगेको छैन मेन कुरा त होइन। हाम्रो इनर्जी फुल बडी जति चार्ज हुनुपर्ने हो फुल एनर्जी हामीले पाएको छैनौँ। यदि हामी चाहिने जति सुत्न सक्यौँ भने होइन, हामीलाई कति चाहिने हो त्यति त्यो हिसाबले सुत्न सक्यौँ भने हामीलाई निन्द्रा पुरा भइसकेपछि हामीलाई फ्रेस महसुस हुन्छ नि, फ्रेस महसुस हुन्छ।
हजुर।
मेडिटेसनमा के हुन्छ भन्दाखेरि मेडिटेसन गर्दाखेरि, यो साधना गर्दाखेरि हामी पहिला मन्दिरमा हुँदाखेरि 10 बजे सुत्थ्यौँ है। 10 बजे पूजाआजा सकेपछि सबैले सुत्नै पर्छ भन्ने हुन्थ्यो।
हजुर।
अनि मेडिटेसन सके पूजासँगै मेडिटेसन पनि हुन्थ्यो, यस्तै 30 मिनट 1 घन्टा जति। अनि सबैलाई पूजाआजाबाट छोडेर ल्याएपछि सबै आफ्नो आफ्नो कोठा गएर सुत्थ्यौँ।
हजुर।
अनि बिहान 4 बजे उठ्नुपर्ने हुन्थ्यो, 4 बजे पूजा हुन्थ्यो।
हजुर।
तर मैले महसुस गरेको चाहिँ यस्तै 3 बजेतिर मेरो निन्द्रा छुटिसक्यो भन्नाले 10, 11, 12, 1, 2, 3, 5 घन्टा मैले आफैले चाल पाएको अनुसार यो साधनामा नियमित रूपमा लागिरहँदा है, मैले रेगुलरली मेडिटेसन गरिरहँदा, पूजाआजामा लागिरहँदा चाहिँ मैले महसुस गरेको चाहिँ मेरो आफ्नै बडीले, मेरो आफ्नै शरीरले माग्ने चाहिँ 5.5देखि 6 घन्टाको निन्द्रा रहेछ, मैले आफैले चाल पाएको मेरो बडीले।
हजुर हजुर
त्यसैले पहिला आफूले चाल पाउनु पर्यो कि आफ्नो बडीलाई चाहिने कति हो निन्द्रा,
हजुर
होइन, आफ्नो बडी रिचार्ज हुने टाइम कति हो। के छ भन्दाखेरि हामीले निन्द्रामा अनकन्सियसली हामी सपना देख्नु भनेको निन्द्रा होइन रे। यदि हामी सपना देखिरहेको छौँ भने त्यो टाइममा हाम्रो मेन्टली हामी अझ पनि मेन्टली टर्चर छौँ रे क्या। हामीले त्यो टाइमलाई निन्द्रा गर्न मिल्दैन अरे।
हजुर
त्यसैले के छ भन्दाखेरि मेडिटेसनमा हामीले मेडिटेसन गर्दै गएपछि हाम्रो चित्त एक लेभलमा शान्त हुन थालेपछि हामीलाई चाहिने जति कति निन्द्रा हो हामीले आफैले चाल पाउन थाल्छौँ। कसैलाई 8 घन्टा होला, कसैलाई 10 घन्टा पनि होला, कसैलाई 4 घन्टामा निन्द्रा पुग्ने हुन्छ। आफूले आफूलाई जान्न थाल्छौँ क्या त्यहाँनिर, आफूलाई कति निन्द्रा चाहिने हो, आफूलाई कति सुत्दा काफी छ त भन्ने आफैलाई जान्न थाल्छौँ त्यहाँनिर।
हजुर हजुर
त्यसैले यो सुत्न अघिको मेडिटेसन चाहिँ म चाहिँ बिहान उठ्ने मेडिटेसन भन्दा इम्पोर्टेन्ट ठान्छु क्या म, हजुर, मेरै अनुभवले।
हजुर हजुर। एउटा लास्ट क्वेसन लिउँ अब।
हजुर हजुर, कस्तो कस्तो मेडिटेसनले हजुर माइन्ड कन्सन्ट्रेट गर्न सकिन्छ हो?
दिनेशजीले सोध्नु भएको, दिनेशजी र आशिषजीको सेपरेट क्वेसन रहेछ। हजुर, र दिनेशजीले पनि मेमोरी पावर बढाउने के गर्नुपर्छ, एउटा एउटा टाइपको क्वेसन रहेछ।
हजुर, एउटै हो। हजुर, ए हजुर,
सो यो लास्ट क्वेसन लिउँ आजको लागि चाहिँ, र त्यसपछि नेक्स्ट स्याटरडे फेरि अरू क्वेसनहरू लिउँला।
हुन्छ, हजुर हुन्छ। कस्तो कस्तो मेडिटेसनले माइन्ड कन्सन्ट्रेसन गर्न सकिन्छ भन्नुभएको छ है। कन्सन्ट्रेसन गर्नको लागि कन्सन्ट्रेसन मेडिटेसन, जुन मेडिटेसनले पनि मेन कुरा त कन्सन्ट्रेसनै सिकाउने हो है। कन्सन्ट्रेसनमा कन्सन्ट्रेसन गर्यो भन्दैमा कुन लेभलको कन्सन्ट्रेसन त भन्ने प्रश्न आउँछ।
हजुर
कस्तो कस्तो मेडिटेसनले तपाईँले सोध्नु भएको, कस्तो कस्तो मेडिटेसनले भन्दाखेरि concentration focus meditation, concentration focus meditation, कन्सन्ट्रेसनै बढाउने हो भने कन्सन्ट्रेसन फोकस मेडिटेसन भनेको समथा भावना। मैले पहिला भने नि समथा भावना, समथा भावना भनेको हामीले कुनै चिजमा फोकस नियमित रूपमा निरन्तर रूपमा फोकस गरिराख्नु सिकाउनुलाई समथा भावना भनिन्छ। तर यस्तो मेडिटेसनमा तपाईँले कहिलेकाहीँ आफ्नो रियलाइजेसनबाट भट्किन सक्छ कहिलेकाहीँ। भन्दाखेरि कन्सन्ट्रेसनै तपाईँलाई सही लाग्न थाल्छ क्या, आफूले कन्सन्ट्रेसन गरेको चिज नै सही लाग्न थाल्छ, जबकि रियालिटी त्यो तपाईँले गर्नुभएको कन्सन्ट्रेसन सही नहोला, तर आफ्नो कन्सन्ट्रेसनमा लाग्न थालेपछि मान्छेलाई आफ्नै कन्सन्ट्रेसन गरेको चिज, आफ्नै फोकसको चिज नै सही लाग्न थाल्छ। भनाइको मतलब तपाईँले लाइटमा कन्सन्ट्रेसन गर्नुभयो अरे है, कुनै लाइटमा कन्सन्ट्रेसन गर्नुभयो अरे, तपाईँलाई लाइट नै जीवनको रियालिटी लाग्न थाल्यो। कुनै दिन गएर तपाईँ डार्कनेस देख्नुभयो भने, अन्धकार देख्नुभयो भने तपाईँलाई त्यो रियालिटी होइन भन्ने लाग्न थाल्छ क्या, मेन्टल्ली अनकन्सियस लेभलमा, डिप लेभलमा त्यो रियालिटी होइन, मेरो लागि बस लाइट नै मात्र सही हो होइन।
हजुर
त्यो चाहिँ कन्सन्ट्रेसनको ध्यानमा चाहिँ त्यस्तो हुन थाल्छ। तपाईँले के चिजलाई कन्सन्ट्रेट गर्ने त? त्यसैले कन्सन्ट्रेसन प्लस माइन्डफुलनेस सँगसँगै जानुपर्छ। ध्यान र ज्ञान, ध्यान र ज्ञान सँगै जानुपर्छ। हामी पहिला बच्चादेखि नै ध्यान दिएर पढ भन्ने गर्छ होइन, ध्यान दिएर पढ। ध्यानको मतलब कन्सन्ट्रेसन, जुन चिजमा ध्यान गर्नुभयो त्यही कन्सन्ट्रेसन भयो हाम्रो लागि। त्यसैले ध्यानसँगै ज्ञान पनि उत्पन्न गर्न सक्नु पर्यो, ध्यानसँगै रियालिटीको ज्ञान पनि उत्पन्न गर्न सक्नु हाम्रो साधनाको मेन एसेन्स बन्न जान्छ।
हजुर।
त्यसैले ध्यान गर्नको लागि कन्सन्ट्रेसन कुन कुन लेभलको के केमा ध्यान गर्ने त्यो आफैमा भर पर्छ। हजुर
हुन्छ, आजको लागि चाहिँ त्यसो भए
हजुर, हुन्छ। सरको अर्को सेसन पनि बाँकी छ होला, आज त सरको क्लास बाँकी छ सर?
आज त क्लास छैन,
ए हजुर, आज स्याटरडे।
आज त विकेन्ड हो। हजुर,
हजुर हुन्छ, त्यसो भए हामी यस्तो ध्यानको कुराहरू गर्दै गर्नेछौँ होइन।
यही। हजुर हजुर
कसैलाई हजुर कसलाई के के सोध्नु छ, हाम्रो अर्को सेसन पनि बाँकी छ।
हामी सकेसम्म नियमित रूपमा स्याटरडे स्याटरडे यसरी ध्यानको शिविर, सानो शिविर, मिनी मेडिटेसन भनौँ।
हजुर, अब हजुर।
हजुर, जानेको त मैले पनि सबै होइन, तर मैले सकेसम्म के के बुझेर आएको छु, मेरो अनुभवले के के अनुभव पाएको छु, त्यही हिसाबले
हजुर।
म चाहिँ तपाईँहरूलाई ज्ञान बाँड्न खोज्छु, सिकाउन खोज्छु भन्दा पनि म ज्ञान बाँड्न खोज्छु है।
हजुर।
हजुर।
आजको लागि चाहिँ हजुरलाई धेरै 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 धन्यवाद।
हजुर हजुर, धन्यवाद तपाईँलाई पनि।
हजुर।
हजुर, सबैलाई आज, हजुर, आज आइदिनु भएको सबैलाई।
हजुर।
हजुर, 51देखि।
अब
हजुर, तपाईँको कसैले पहिला नै गर्नुभएको होला, कोही कोही त मभन्दा पनि ध्यानी हुनुहुन्छ होला यता, होइन? हजुर, तपाईँको केही अनुभव छ भने तपाईँहरू पनि बाँड्न सक्नुहुन्छ है त। फ्री छ, हामी टु वे कम्युनिकेसनमा रहौँ, मैले मात्र सिकाउने होइन कि, होइन?
हजुर।
हजुर, तपाईँहरूको पनि के के अनुभव छ बाँड्दा हुन्छ।
अब हामीले एउटा ग्रुप बनाऊँ, मेडिटेसनको ग्रुप होइन, अनि त्यही ग्रुपमा सबैजना अब कम्युनिकेट गरौँला, स्याटरडे स्याटरडे त्यही ग्रुपमा भेटौँला।
हजुर, हुन्छ। हजुर
अनि आज म सबैलाई मेडिटेसन ग्रुपको लिङ्क पठाइदिन्छु।
हजुर, हुन्छ। हजुर, नेक्स्ट टाइम यो नेक्स्ट टाइम पनि जुममै होला होइन सर?
अनि हजुर, नेक्स्ट टाइम पनि जुममै गरौँला होइन।
हजुर, हुन्छ।
अनि अब यही अब बेटर हुन्छ, अनि त्यसपछि अझ इम्प्रुभमेन्ट अब गर्दै गरौँ होइन। अनि हजुर ग्रुपमा गर्दै गरौँ।
हजुर, हुन्छ।
अब आजको सेसन चाहिँ एकदमै रमाइलो भयो, एकदमै फ्रुटफुल भयो।
हजुर, हजुर, गुनासो, केही गुनासो छ भने कमेन्ट गर्न नबिर्सिनु होला है त। मै पनि जस्तै भने कि पहिला पहिला आउँदा मतलब प्रत्यक्ष रूपमा मान्छेहरू अगाडि नै बसेर गराउनु र यसरी मान्छे नदेखिकन गराउनु धेरै फरक हुँदो रहेछ।
हजुर हजुर हजुर।
हजुर,
अब त्यही त एकदमै फ्रुटफुल भयो आजको चाहिँ, तपाईँले एकदमै मन पराइदिनु भयो।
हजुर, हजुर, ए
अनि आज चाहिँ अब हरेक विकेन्ड चाहिँ अब विकेन्डको बिहान बिहान 1 घन्टा 1.5 घन्टाको टाइम छ, त्यो हामीले आफ्नो माइन्डलाई दिँदा पनि यो सबसे बेस्ट कुरा हो जस्तो मलाई पनि।
ए हजुर हजुर,
र हजुर, यसले मेरो जिन्दगीमा पनि फरक पारेको छ, अरू सबैको जिन्दगीमा पनि फरक पारोस् राम्रो ढङ्गले।
हुन्छ सर।
सो आजको लागि त्यसो भए सकाम सबैजना है।
हजुर
Thank you everybody for coming है, thank you so much सबैजनालाई।
हजुर, thank you. हजुर, see you next week.
हुन्छ, रेकर्डिङको लिङ्क म पठाइदिन्छु सबैलाई, रेकर्डिङको लिङ्क म पठाइदिन्छु।
Okay, हुन्छ।
गुरुजी हजुरलाई पनि धेरै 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 धन्यवाद।
हजुर, thank you सबैलाई, thank you है त। आज हजुर धेरै खुसी लाग्यो सबैले सुरु गर्न, सुरु कमसेकम पहिला नगर्नु भएकोहरू कमसेकम एउटा सानो सुरुवात भए पनि भयो। हजुर, आध्यात्मिक बाटोमा यस्तै छ, यो आध्यात्मिकको पदहरू जसले कदम लियो त्यसको बढ्दै बढ्दै रहन्छ, मतलब जसले कदम सुरु गर्यो त्यसमा सुरु भएपछि बढ्दै जान्छ, घट्ने कहिले पनि हुँदैन आध्यात्मिक बाटोमा।
हजुर हजुर,
हजुर, ओके, हुन्छ त। हजुर, सबैलाई धन्यवाद फेरि एकपल्ट, सरलाई पनि। हजुर, see you next week, see you next week.
thank you हजुरलाई पनि। र हजुर, सी you next सबैजनालाई have a good day, have a wonderful day.
हजुर, ओके, हजुर, okay, good bye.
ल हस्, बाई।
हजुर, thank you, नमस्कार।
गरौँ।